हेलो एभ्रिवान, अहिले चाहिँ अब हामी यो भिडियोमा न्युमेरिकल गर्नेछौँ इन्भर्टरको। योभन्दा अगाडिको भिडियोमा म तपाईँहरूलाई इन्भर्टरको थ्योरी अलिअलि ओभरभ्यू गराएको थिएँ हैन। अनि त्यसपछि अब यो भिडियोमा हामी न्युमेरिकल गर्नेछौँ है त। न्युमेरिकल के रहेको छ भन्दाखेरि सुरुको in single phase half bridge inverter supply voltage EDC equal to 24 volt and load R equal to 3 ohm, find the total harmonic distortion भनेको छ, डिस्टर्सन फ्याक्टर भनेको छ, harmonic factor of lowest order harmonic भनेको छ है। त्यहाँ के दिएको छ भन्दाखेरि इडिसी दिएको छ है। इडिसी भनेको चाहिँ भिएस दिएको छ हामीलाई 24 भोल्ट, लोड are दिएको छ है। निकाल्ने के भनेको छ भन्दाखेरि टोटल हार्मोनिक डिस्टर्सन भनेको छ निकाल्न। टोटल हार्मोनिक डिस्टर्सन निकाल्नुको फर्मुला के रहेको छ भन्दाखेरि हाम्रो यो फर्मुला हो है। यो फर्मुला सम्झिनुपर्छ तपाईँहरूलाई। अब हेर्नुहोस् त, यो फर्मुलामा के के चाहियो भनेको माथिसम्म मात्र हो क्या, रुट अलग चाहिँ होइन है, यति। यहाँ के सम्झिनुपर्छ भन्दाखेरि अब जस्तै यहाँ हाम्रो क्वेसनमा होइन के निकाल्न भन्छ total harmonic distortion. Total harmonic डिस्टर्सनको formula चाहिँ यो भयो। अब यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो भन्दाखेरि यो सबै निकालिसकेपछि यो फर्मुला राख्दा होइन हाम्रो टोटल हार्मोनिक डिस्टर्सन आउँछ। अनि यो भनेको के हो भन्दाखेरि भी आउट आरएमएस स्क्वायर छ, यो भनेको आउटपुट भ्यालु होइन, आउटपुट भ्यालुको आरएमएस भ्यालु क्या। त्यही भएर आरएमएस भ्यालु अफ आउटपुट भोल्टेजको square minus fundamental component, RMS value of fundamental कम्पोनेन्टको square गर्नुहोस् अनि त्यसको रुट लिनुहोस् अनि divide by RMS value of fundamental component गरिसकेपछि यो सबै आउँछ है। अनि यहाँबाट निकाल्नुपर्ने के छ भन्दाखेरि हामीलाई RMS value of output voltage, output voltage भनेको के हो भन्दाखेरि क्वेसनमा के भनेको छ, in single phase half bridge, half bridge इन्भर्टरको केसमा तपाईँहरूलाई थाहा छ आउटपुट भ्यालु भनेको sorry RMS value of output voltage भनेको भिएस बाई 2 आउँछ हो। 24 बाई 2 गर्नुहुन्छ भने यो भनेको भिएस आयो हाम्रो, मतलब RMS value of output voltage आयो। अब हामीले के भनेको छ, V01 RMS भनेको RMS value of fundamental component, fundamental component भनेको के हो, एन इक्वल्स टु 1 हो। एन इक्वल्स टु 1 भनेको के हाम्रो फन्डामेन्टल कम्पोनेन्ट हो। तपाईँहरूलाई म के सिकाएको थिएँ भन्दाखेरि त्यो कम्पेरिजन भन्ने एउटा टपिक्स जुन म पढाएँ अगाडि तपाईँहरूलाई के बताएको थिएँ भन्दाखेरि हामीलाई के थाहा छ होइन, समेसन एन इक्वल्स टु 1 3 5 अडमा हुन्छ, इन्फिनिटीसम्म हुन्छ, अनि 2 VS by N pi हुन्छ होइन, अनि साइन एन ओमेगा टी हुन्छ एन पाई है। यो भनेको सिङ्गल फेज हाफ ब्रिज इन्भर्टरको केसमा फुलमा के हुन्छ भन्दाखेरि यहाँ 4 हुन्छ है। हो, हामी जब एनको भ्यालु 1 राख्छौँ नि, हो त्यसको भनेको जस्तै एन इक्वल्स टु 1 सम्मको है, अब एनको भ्यालु यहाँ 1 राख्नुहुन्छ भने होइन, हो त्यसको के भनेको छ भन्दाखेरि आरएमएस भ्यालु निकाल्न भनेको छ है। हामीलाई के थाहा छ, यो फर्मुला चाहिँ हामीलाई थाहा छ। अब यहाँबाट तपाईँहरू जस्तै अब हाम्रो क्वेसनमा के निकाल्नु पर्ने छ, आउटपुट भ्यालु अफ सरी है RMS value of fundamental component होइन। अनि यहाँ के यहाँबाट तपाईँहरू जस्तै एनको भ्यालु 1 राख्नुहुन्छ भने के आउँछ, 2 VS by पाई आयो है, पाई आयो। यो भनेको अब यसको आरएमएस लिनु छ मलाई होइन। अब आरएमएस लिनु छ भने यहाँ के गर्नुहुन्छ तपाईँहरू, रुट टूले डिभाइड गर्नुहुन्छ होइन। अनि यो 2 भनेको के हो, रुट टू इन्टु होइन, यसरी पनि हाम्रो कासमा गरेको यसरी हो होइन। हो रुट टू बाई के भयो, रुट टू इन्टु पाई भयो, त्यसपछि के भयो भिएस भयो। अब एउटा एउटा कट हो नि, बच्यो के अब यहाँ, हो बचेको कुरा यहाँ लेखेको छ root two VDC by pi, VDC VS भनेको एउटै कुरा हो। यति राख्दा हामीलाई के थाहा छ, अब RMS value of fundamental component थाहा भयो। त्यसपछि अब यो दुईवटै भ्यालु थाहा भयो भने सरी है, यो दुईवटै भ्यालु थाहा भयो भने हामी अब मजाले टोटल हार्मोनिक डिस्टर्सन निकाल्न सक्छौँ है। अब यो भ्यालु यहाँ राख्नु होला फर्मुलामा, अनि के आउँछ हाम्रो टोटल हार्मोनिक डिस्टर्सन आयो। यसलाई 100 इन्टु गरिसकेपछि पर्सेन्टेजमा आउँछ। अब अर्को के भनेको छ निकाल्न, डिस्टर्सन फ्याक्टर भनेको छ। डिस्टर्सन फ्याक्टर भनेको के हो भन्दाखेरि ratio of RMS value of fundamental component by RMS value of output voltage, RMS value of fundamental output voltage अनि RMS value of fundamental, RMS value of fundamental sorry है आरएमएस भ्यालु अफ आउटपुट भोल्टेजको रेसियो। अब यो दुईवटै भ्यालु तपाईँलाई थाहा छ, निकालिसक्नु भएको छ। यसलाई यसरी राख्दाखेरि हाम्रो डिस्टर्सन फ्याक्टर पनि आयो। अब हामीलाई के भनेको छ भन्दाखेरि harmonic factor of lowest order harmonic, lowest order हार्मोनिकको होइन हार्मोनिक फ्याक्टर निकाल्न भनेको छ। अनि तपाईँहरू जस्तै एन इक्वल्स टु 1 हाल्नुहुन्छ भने यो भनेको हाम्रो फन्डामेन्टल कम्पोनेन्ट भयो हो। त लोवेस्ट के भयो अब 3 भयो, एन इक्वल्स टु 3 भयो हो। त एनको भ्यालु 3 राखिसकेपछि जुन आउँछ होइन हो त्यसलाई के भन्छ, लोवेस्ट अर्डर हार्मोनिक भन्छ। किनभने लोवेस्ट अब तपाईँहरू 1 पनि बुझ्न सक्नुहुन्छ, किनभने 1 3 5 7 9 अडमा जान्छ इन्फिनिटीसम्म। बट एन इक्वल टु 1 भनेको के हो भन्दाखेरि त्यो भनेको हाम्रो फन्डामेन्टल कम्पोनेन्ट हो। त्यही भएर यो लोवेस्ट अर्डर हार्मोनिकमा आउँदैन। 1 पछि के छ, 3 छ हो। एनको भ्यालु जति बेला 3 हुन्छ नि त्यो भनेको हाम्रो के हो भन्दाखेरि लोवेस्ट अर्डर हार्मोनिक हो है। हो, त अब के गरेको छ यहाँ भन्दाखेरि अब हामीलाई निकाल्नुपर्ने के छ? Harmonic factor of lowest order harmonic हो। यसको फर्मुला के हुन्छ भन्दाखेरि आरएमएस भ्यालु अफ होइन, एनको भ्यालु जब तपाईँहरू यो इक्वेसनमा एनको भ्यालु जस्तै हामीले के थाहा छ, V naught equals to summation n equals to odd हुन्छ होइन, अनि infinity 2 VS by n pi हुन्छ होइन, ओके होइन, यति भयो। अब एनको भ्यालु यहाँ 3 राख्नुहुन्छ तपाईँहरू हो, अनि जुन भोल्टेज आउँछ नि त्यसको आरएमएस निकाल्नु र फन्डामेन्टल आउटपुट भोल्टेजको आरएमएस निकाल्नुहोस्, अनि यहाँ राखिदिइसकेपछि हाम्रो के आउँछ? Harmonic factor of lowest order harmonic आउँछ हो। अब जस्तै तपाईँहरू भी not 3 RMS छ नि, यसलाई भनेको 1/3 into V naught 1 RMS by V naught 1 RMS गरिसकेपछि यसरी पनि निकाल्न सकिन्छ, अथवा तपाईँहरू यसरी नै निकालेर यहाँ राख्नुहुन्छ भने हाम्रो harmonic factor of lowest order harmonic आउँछ है। यसरी गरिसकेपछि हाम्रो यो क्वेसन सक्यो। अब नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि a single phase full bridge inverter feeds a resistive load of 5 ohm. The source voltage is 100 volt. Determine RMS value of fundamental component of output voltage, output power, harmonic factor for fifth harmonic हैन। अघि के भनेको थियो? Harmonic factor third lowest order भनेको थियो, अहिले भनेको फिफ्थ हार्मोनिक भनेको n value 5। Distortion factor for fifth harmonic भनेको छ, THD भनेको छ, लोवेस्ट अर्डर हार्मोनिक भनेको छ एन्ड करेस्पोन्डिङ HF पनि भनेको छ हो। अब यो क्वेसनमा दिएको के छ भन्दाखेरि, अब भनेको के छ भन्दाखेरि single phase full bridge inverter हो हैन, अनि रेसिस्टिभ लोड जुन छ आरको भ्यालु दिएको छ 5 ohm and the source voltage VS भनेको 100 भोल्ट दिएको छ है। यसरी तपाईँहरू वेभफर्म पनि बनाउनु होला। अब जस्तै यसको फोरियर रिप्रेजेन्टेसन के हुन्छ भन्दाखेरि यसरी हुन्छ, summation n equal 1 3 5 dot dot गर्दै सबै अड नम्बरमा आउँछ इन्फिनिटीसम्म, 4 VS by n pi sine n omega t। तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि फुल ब्रिज इन्भर्टरको केसमा के हुन्छ? 4 VS by n pi हुन्छ हो। अब जस्तै पिक भोल्टेज निकाल्नु छ भने 4 VS by n pi गरिदिनुहोस् होइन, त्यसरी निकाल्न सक्नुहुन्छ तपाईँहरू। अब मलाई के चाहियो? RMS value of fundamental component. Fundamental component भनेको के भन्दाखेरि एनको भ्यालु 1 राख्दा हो, त्यसको अब आरएमएस निकाल्नुहोस्। आरएमएस निकाल्दाखेरि डिभाइड केले गर्नुपर्छ? रुट टूले गरिसकेपछि यति एक्सप्रेसन आउँछ होइन, यसरी गर्नुहुन्छ तपाईँहरू। त्यसपछि हाम्रो फन्डामेन्टल कम्पोनेन्टको आरएमएस भ्यालु कति आयो भन्दाखेरि 90.303 भोल्ट आयो। अब पावर निकाल्नुहुन्छ भने RMS value of output voltage by R गरिदिइसकेपछि हाम्रो पावर पनि आयो। यहाँ के भनेको छ निकाल्न? Output power, RMS value of fundamental component दुईवटा भइसक्यो। अब harmonic factor for fifth order harmonic भनेको छ है, HF5 निकाल्न भनेको छ। HF5 भनेको अगाडि जस्तै HF3 तपाईँहरू निकाल्नु भयो, त्यो भनेको V naught 3 RMS by V naught 1 RMS थियो हो। HF5 निकाल्दाखेरि 1/5 गर्नुहोस् into V naught RMS by V1 RMS गरिदिइसकेपछि यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। अथवा तपाईँहरू डाइरेक्ट V05 RMS निकाल्न चाहनुहुन्छ भने एनको भ्यालु 5 राख्नुहोस् त्यो इक्वेसनमा होइन। अहिले चाहिँ साइन एन ओमेगा टीलाई कन्सिडर नगर्नुहोस् होइन, V5 निकाल्नु छ होइन हामीलाई। अब 4 अनि VS थाहा नै छ, एनको भ्यालु 5 हालेपछि अनि 5 छँदैछ त्यहाँ इक्वेसनमा हो। यो भनेको के भयो? हाम्रो V5 को पिक भयो। अब यसको के गर्नुहोस्? आरएमएस निकाल्नुहोस्। आरएमएस निकाल्दाखेरि के हुन्छ भन्दाखेरि रुट टूले डिभाइड गर्नुहुन्छ। रुट टूले डिभाइड गरिसकेपछि यस्तो V05 RMS आउँछ, नत्र यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरू। HF5 आयो। अब अर्को क्वेसन के छ? DF5 निकाल्नु भनेको छ हामीलाई। अब DF5 कसरी निकाल्ने? एउटा जेनरल फर्मुला के याद गर्नुहोस् तपाईँहरू, DF5, DF3, DF7 जुनसुकै निकाल्न भनौँ भने VNRMS by N square V01 RMS यो फर्मुला याद गर्नुहोस्। अब जस्तै यहाँ 5 सोधेको छ, एनको ठाउँमा 5 राख्नुहोस् र तिनीहरूको भ्यालु निकाल यहाँ पुट गर्नुहुन्छ भने होइन हाम्रो के हुन्छ भन्दाखेरि DF5 पनि आयो। अब V5 RMS कसरी निकाल्नुहुन्छ त्यो म अगाडि तपाईँ HF5 निकाल्दाखेरि देखाइसकेँ कसरी निकाल्नुहुन्छ। एनको भ्यालु 5 राख्नुहोस् अनि आएको भ्यालुलाई रुटले डिभाइड गर्नुहोस्, रुट टूले डिभाइड गर्नुहोस् अनि त्यो के आउँछ भन्दाखेरि हाम्रो के आयो? V5 RMS आयो। हो, यो सबै भ्यालु यहाँ पुट गर्नुहुन्छ भने D5 पनि आयो। अब THD निकाल्न भनेको छ, THD निकाल्न अगाडि तपाईँहरूले थाहा भइसक्यो root under V0 RMS square by V01 RMS by V01 RMS हुन्छ होइन। V0 RMS भनेको आउटपुट भोल्टेज जुन हुन्छ नि त्यसको RMS value, fundamental कम्पोनेन्टको RMS value निकालिसकेपछि यहाँ राख्नुहुन्छ भने हाम्रो टोटल हार्मोनिक डिस्टर्सन पनि आयो। अनि त्यसपछि के भनेको छ भन्दाखेरि निकाल्नलाई लोवेस्ट अर्डर हार्मोनिक भनेको चाहिँ निकाल्नु। लोवेस्ट अर्डर हार्मोनिक भनेको के भन्दाखेरि अगाडि म देखाइसकेँ तपाईँहरूलाई यसको फर्मुला HF3 को के हुन्छ भन्दाखेरि V03 RMS by V01 RMS। V01 RMS त तपाईँलाई थाहा छ। V03 RMS कसरी निकाल्ने भन्दाखेरि एनको भ्यालु 3 राख्नुहोस् अथवा यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरू 1/3 into V01 RMS by V01 RMS गरिसकेपछि यो कटिसक्यो हाम्रो, बच्यो यति, त्यही भएर यति एन्सर हो है त। यो न्युमेरिकल पनि सक्यो। अब नेक्स्ट न्युमेरिकल के छ भन्दाखेरि हाम्रो यो रहेको छ, सोध्ने भनेको यस्तो खालको हो। अनि त्यो अगाडिको पनि सोध्छ कहिलेकाहीँ THD निकाल्न, DF निकाल्न, त्यसरी। अब हाम्रो अर्को न्युमेरिकलमा के छ भन्दाखेरि single phase full bridge inverter भनेको चाहिँ के भनेको छ अरे, single phase full bridge inverter has an RLC load, RLC load छ विथ are equal यति, एल इक्वल टु यति एन्ड सी इक्वल यति, सबै भ्यालु दिएको छ होइन। 111 माइक्रोफ्यारेड दिएको छ सी, एल चाहिँ 31.5 मिली हेनरी दिएको छ, आर भनेको 10 ओम दिएको छ। The inverter frequency is 50 hertz and DC input voltage is 220 volt दिएको छ।
अब निकाल्न के भनेको छ भन्दाखेरि express the instantaneous load current in Fourier series, RMS value of fundamental component of load current and TSD of the load current. यस्तो खालको क्वेसनहरू खासमा सोध्छ। यहाँ भिएस हामीलाई दिएको छ, एफ पनि दिएको छ, आर पनि दिएको छ, एल पनि दिएको छ, सी पनि दिएको छ। अब भनेको ओमेगा निकाल्नु छ। ओमेगा भनेको तपाईँहरूलाई थाहा छ 2 पाई एफ हुन्छ, एफको भ्यालु 60 हर्ज दिएको छ, 60 यहाँ मानेर गरेको छ है, खासमा क्वेसनमा 50 दिएको छ, त्यो अलि लेख्नलाई मिस्टेक भयो। अब कति क्यालकुलेसनहरू पनि रङ हुनसक्छ, त्यो तपाईँहरू चेक गर्नु होला है त। गर्ने भनेको प्रोसेस यस्तै हो। अब तपाईँ ओमेगा निकालिसक्नुभयो। अब निकाल्नुपर्ने भनेको the inductive reactance for the nth harmonic voltage is. अब nth harmonic भोल्टेजलाई रेस्पेक्ट मानेर हाम्रो इन्डक्टिभ रियाक्टेन्स के हुन्छ भन्दाखेरि एक्सएल, एक्सएल भनेको के थाहा छ तपाईँहरूलाई, जे ओमेगा एल हुन्छ होइन, जे ओमेगा एल। तर यहाँ nth हार्मोनिकको लागि भनेको छ, त्यही भएर जे एन ओमेगा एल हुन्छ होइन। ओमेगाको भ्यालु के हो भन्दाखेरि 2 पाई एफ हो होइन, एन छँदैछ, जे छँदैछ, एफको भ्यालु राख्नुहोस्, एलको भ्यालु राख्नुहोस् यहाँ, त्यसपछि हाम्रो inductive reactance for nth harmonic आयो। अब के गर्नुहुन्छ तपाईँहरू यहाँ क्यापेसिटिभ रियाक्टेन्स निकाल्नुहुन्छ, capacitive reactance for nth harmonic voltage, त्यसको पनि तपाईँहरूलाई थाहा छ एक्सी इक्वल्स टु माइनस कहाँबाट आयो कसरी आयो त्यो तपाईँहरूलाई मजाले थाहा छ होइन, लिडिङ ल्यागिङको केस गरेर क्यापेसिटीमा आयो होइन। अब J by N omega C भयो, J by N omega C nth harmonic लागि भनेपछि त्यही भएर यहाँ एल इन्टु गर्नुभयो तपाईँहरू। यसरी गर्दा सबै भ्यालु राख्दा हाम्रो क्यापेसिटिभ रियाक्टेन्स पनि आयो। अब क्यापेसिटिभ रियाक्टेन्स इन्डक्टिभ रियाक्टेन्स थाहा छ हामीलाई, अनि हामी इम्पिडेन्स फर nth harmonic निकाल्न सक्छौँ। यसको फर्मुला हो यो, यो चाहिँ तपाईँहरूलाई थाहा छ पहिलेदेखि, नत्र थाहा छैन भने याद गर्नुहोस्। R square root under R square plus N omega L minus 1 by N omega C गरिसकेपछि हाम्रो यस्तो आयो। अब सबै भ्यालु यहाँ राख्नुहोस्। अब एन जस्ता त्यस्तै छ होइन। अब के गर्नुहुन्छ भन्दाखेरि अब जस्तै इम्पिडेन्स त निकाल्नु भयो, अब तपाईँहरू load impedance angle for nth harmonic पनि निकाल्नुहुन्छ। त्यसको निकाल्नलाई के छ यहाँ फर्मुला दिएको छ होइन, theta n equals to tan inverse, अनि हाम्रो के हुन्छ भन्दाखेरि यो आएको यो जुन छ होइन, यो पनि एउटा के हो भन्दाखेरि फर्मुला हो होइन। के हुन्छ भन्दाखेरि ट्यान इन्भर्स अनि त्यसपछि के हुन्छ tan inverse X by R हुन्छ होइन। एक्सको भ्यालु के हो, यो टोटल के हो भन्दाखेरि हाम्रो यो भ्यालु हो, अनि आर यहाँ छँदैछ। हामी यसरी राखिसकेपछि अब जस्तै put n equals to 1 2 3 5 गर्नुहुन्छ तपाईँहरू होइन। यसरी गरिसकेपछि सरी है 1 2 हुँदैन, यहाँ 1 3 5 हुन्छ है हो। यसरी गरिसकेपछि अब के हुन्छ भन्दाखेरि सबै भ्यालु आउँछ ठिटाको होइन। अब ठिटा 1 पनि आयो, ठिटा 3 पनि आयो, ठिटा 5 पनि आयो, ठिटा 7, अब जति चाहियो 3-4 वटा निकाल्नुहोस् तपाईँहरू यहाँबाट। त्यसै गरी अब अर्को के निकाल्नुपर्छ भन्दाखेरि होइन, अर्को निकाल्नुपर्ने भनेको ठिटा हालेर तपाईँहरू भ्यालु निकाल्नुभयो। अब त्यसपछि यहाँ हेर्नुहोस्, the instantaneous output voltage can be express. पहिला हामीलाई के निकाल्नु भनेको छ, express the instantaneous load current in Fourier series. Instantaneous load current भनेको छ, बट पहिला हामी के निकाल्ने, इन्स्ट्यान्टेनियस भोल्टेज निकाल्ने, अनि त्यसलाई इम्पिडेन्सले डिभाइड गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि यो एक्सप्रेसन आउँछ है इन्स्ट्यान्टेनियस लोड करेन्टको। हो, त्यसको लागि के गर्नुहुन्छ भन्दाखेरि यो एक्सप्रेसन लेख्नुहोस्। यो भनेको हाम्रो फुल वेभ ब्रिजको लागि हो होइन। 4 एन, अब एनको भ्यालु 1 राख्नुहोस्, 3 राख्नुहोस्, अब 5 राख्नुहोस्, 7 राख्नुहोस्, 9 राख्नुहोस्। गरिसकेपछि अनि omega t N omega sine n omega t छ, ओमेगाको भ्यालु तपाईँहरू अगाडि निकालिसक्नुभयो। एन जस्ता त्यस्तै छोड्नुहोस्, अनि 1 जस्तै एन जस्ता त्यस्तै किन छोड्नुहुन्छ भनेदेखि एनको भ्यालु 1 हालिसकेपछि सुरुमा के हुन्छ 1को आउँछ, त्यसपछि 3 आउँछ है। त्यसरी नै एक्सप्रेसनमा लेख्नु होला है त। अनि टी जस्ताको जस्तै रह्यो, अनि भनेको 4 भिएस दिएको छ हामीलाई, एनको भ्यालु 1 पाई भयो अब सुरुमा, अनि 3 पाई भयो, 5 पाई भयो, 7 पाई, 9 पाई, यसरी सबै भ्यालु राख्नुहुन्छ भने यो इन्स्ट्यान्टेनियस आउटपुट भोल्टेज भयो होइन, यसको एक्सप्रेसन भयो। अब त्यसपछि हामीले निकाल्न के भनेको छ भन्दाखेरि इन्स्ट्यान्टेनियस लोड करेन्टको एक्सप्रेसन भनेको चाहिँ निकाल्न। अब भोल्टेज बाई रेसिस्टेन्स गर्नुहुन्छ, इम्पिडेन्स गर्नुहुन्छ भने त्यो हाम्रो के आउँछ भन्दाखेरि लोड करेन्टको एक्सप्रेसन आयो। त्यही भएर यहाँ के गरेको छ, dividing the output voltage by load impedance and considering the appropriate delay due to the load impedance angle, we can obtain the instantaneous load current. अब जस्तै करेन्ट निकाल्दाखेरि त्यसको लिडिङ ल्यागिङ केस पनि देखाउनु पर्यो, त्यही भएर हामी अगाडि ठेठा निकालेको हो। अब यो सबै भोल्टेज जुन आएको छ होइन, यो सबै भ्यालुहरूलाई अब इम्पिडेन्सले डिभाइड गर्नुहुन्छ भने होइन, अनि यहाँ भनेको लिडिङ ल्यागिङको केस यहाँ ठिठा हालेर देखाउनुपर्छ हामीलाई यसरी। अब माइनस आउँछ कि प्लस आउँछ त्यो अब यसरी हालिसकेपछि होइन सबै डिभाइड गरेर के आउँछ भन्दाखेरि I not आउँछ। अब सबभन्दा सुरुमा तपाईँहरू केले डिभाइड गर्नुहुन्छ भन्दाखेरि जेड वानले। अगाडि यहाँ के गर्नुहोस्, जेड निकाल्दाखेरि जेड एन छ। अब सुरुमा के गर्नुहोस्, यहाँ एनको भ्यालु 1 राख्नुहोस्। एनको भ्यालु 1 राखेर जुन जेड आउँछ त्यो भनेको सुरुको लागि डिभाइड गर्ने, त्यसपछि 3 राखेर जुन आउँछ सेकेन्डको लागि डिभाइड गर्ने, अनि फिफ्थ राखेर त्यसरी राख्दै जानुहोस् 3 4 7वटासम्म, मतलब 1 3 5 7 को निकाल्नुहोस्, अनि त्यहाँ गएर भोल्टेजमा डिभाइड हानिदिनुहोस् यसरी। अनि के आउँछ भन्दाखेरि हाम्रो इन्स्ट्यान्टेनियस लोड करेन्टको एक्सप्रेसन आयो। बट अब जस्तै ठिटा निकाल्नु भयो होइन, अब ठिटा तपाईँहरूको माइनसमा पनि आउन सक्छ, प्लसमा पनि आउन सक्छ, बट इन जेनरल एक्सप्रेसन होइन हामीलाई के थाहा छ, sine n omega t के गर्नुहुन्छ भन्दाखेरि sine n omega t minus होइन, माइनस लिएर गर्नुहोस् अनि आएको जुन हुन्छ नि माइनस फाइभ गर्नुहोस् होइन। अब फाइभ नेगेटिभ आउँछ पोजिटिभ आउँछ त्यो अनुसार यहाँ राख्नुहोस् है त। अनि निकालिसकेपछि यो हाम्रो इन्स्ट्यान्टेनियस लोड करेन्टको एक्सप्रेसन आयो। अब अर्को बी नम्बरमा के निकाल्न भनेको छ भन्दाखेरि RMS value of fundamental load current, fundamental load करेन्टको RMS value. तपाईँहरूलाई फन्डामेन्टल कम्पोनेन्ट थाहा छ, यो भन्ने बित्तिकै के बुझ्नुहोस्, जब एनको भ्यालु 1 छ, एनको भ्यालु 1 हालिसकेपछि यो एक्सप्रेसन आएको हो नि त, यो 1 को हो, यो 3 को हो, यो 5 को हो, यो के हो 7 को हो, यो सबै तपाईँहरू यहाँ निकाल्नु भएको छ। अनि त्यही भनेको हाम्रो लोड करेन्टको के भनेको छ, फन्डामेन्टल लोड करेन्टको आरएमएस भ्यालु निकाल्न भनेको छ, भनेको I01 RMS, I01 RMS। अब यो भ्यालु भनेको के हो भन्दाखेरि यो भनेको सबै पिक भ्यालुहरू हो, पिक भ्यालु, पिक करेन्ट हो, पिक लोड करेन्ट हो, पिक लोड करेन्ट हो। अब पिक लोड करेन्ट हो, अब पिकलाई √2 ले डिभाइड गरिसकेपछि हाम्रो के आउँछ, आरएमएस आउँछ हो। त्यही गरेको 18.1 बाई √2 गरेको यो भनेको हाम्रो के पिक फन्डामेन्टल लोड करेन्ट हो। यसरी निकाल्न सकिन्छ। अब अर्को के भनेको छ निकाल्न भन्दाखेरि C number, considering up to ninth harmonic the peak load current भनेको छ। नाइन्थ हार्मोनिकसम्म कन्सिडर गरेर हामीलाई पिक लोड करेन्ट निकाल्न भनेको छ है। सबभन्दा सुरुमा नि के गर्नुहुन्छ तपाईँहरू, अब जस्तै n equal to 1 3 5 7 9 हो, यो सबै पिकहरूलाई स्क्वायर रुट गरेको होइन, अनि आएको भ्यालु भनेको आइएम भयो। अनि आइएमको अब के गर्ने भन्दाखेरि आरएमएस निकाल्न भनेको छ, कन्सिडरिङ अप टु नाइन्थ हार्मोनिकसम्म कन्सिडर गरेर पिक लोड करेन्ट निकाल्न भनेको छ होइन हो। अब यसरी यो भनेको यसको एन्सर भयो होइन। अनि यहीँबाट हामीलाई अर्को के भनेको छ निकाल्न, टिएचडी निकाल्न भनेको छ। टिएचडी निकाल्दाखेरि अब नाइन्थ हार्मोनिकसम्मै कन्सिडर गरेर भनेको छ, भनेको यो जुन पिक निकाल्नु भयो नि हो, अब यसको आरएमएस यहाँ निकाल्नुहोस्, आरएमएस माइनस भनेको यसको IM RMS whole square minus I01 RMS, I01 RMS यहाँ निकालिसक्नु भएको छ तपाईँहरू, यहाँ सबै पुट गरेर हाम्रो टिएचडी पनि टिएचडी हाम्रो आइसक्यो। यसरी गरिसकेपछि हाम्रो यो न्युमेरिकल पनि कम्प्लिट भयो होइन। अब अर्को भनेको के छ भन्दाखेरि अर्को न्युमेरिकल पनि यहाँ रहेको छ है, यो झन् सिम्पल छ है। अब हेरौँ के भनेको छ, सबै क्वेसन ब्याङ्कको न्युमेरिकलहरू है। A single phase inverter with resistive load R naught equal 5 ohm दिएको छ एन्ड एल not भनेको 20 milli henry and the input voltage is 200 volt DC with the center point of DC source grounded. The inverter is operated to give an output AC voltage of 50 hertz. Find the time domain equation of load current using Fourier series up to third harmonic third order. Also find the harmonic factor and THD of the output voltage. अब यो क्वेसनमा के दिएको छ, output voltage is a square wave with VDC, यो हामीलाई थाहा छ कुन भनेको छ अरे सिङ्गल फेज इन्भर्टर है हो। अब भिडिसी हामीलाई दिएको छ। अब Fourier series up to third हार्मोनिकमा के भनेको छ भन्दाखेरि रिप्रेजेन्ट गर्न भनेको छ। अनि हामीलाई थाहा छ फुल ब्रिज इन्भर्टरको हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि इन्स्ट्यान्टेनियस भोल्टेजको V naught T equals to 4 VDC by pi n pi हो खासमा है होइन। अब थर्ड हार्मोनिकसम्म भनेको छ निकाल्न हामीलाई, त्यही भएर एनको भ्यालु सुरुमा 1 राखेको हो अनि त्यसपछि 3 राखेको हो र यो सबै भ्यालु यहाँ राखिदिइसकेपछि हाम्रो यस्तो एक्सप्रेसन आउँछ। अनि यहाँबाट फेरि के भनेको छ निकाल्न, अब फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्नु छ है। अब फन्डामेन्टल निकाल्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि एन इक्वल्स टु 1 हुन्छ हो। एन इक्वल टु 1 राखिसकेपछि ओमेगा निकाल्नु सबभन्दा सुरुमा, ओमेगा भनेको 2 पाई एन एफ हो, एनको भ्यालु 1 भयो होइन हो। यसरी निकालेपछि हाम्रो ओमेगा आयो। अब यहाँबाट तपाईँहरू Z1 निकाल्न सक्नुहुन्छ, Z1 भनेको R plus J omega L हो, सबै यहाँ भ्यालु राखिदिएपछि Z1 पनि आयो अनि थिटा 1 पनि आयो। यसरी नै तपाईँ अगाडिको क्वेसनमा पनि गर्न सक्नुहुन्छ है। त्यसरी तपाईँहरू मतलब एन सुरुमा यसरी रिप्रेजेन्ट नगरेर एकैपल्ट Z1 theta 1 Z3 theta 3 निकाल्न पनि सक्नुहुन्छ अगाडिको क्वेसनमा यसरी नै। अब फर्स्ट हार्मोनिकको लागि भयो, अब थर्ड हार्मोनिकको लागि के गर्ने, एन इक्वल 3 राख्ने, त्यसरी नै ओमेगा 3 निकाल्ने होइन। अब 2 पाई एन एफ थियो, त्यही भएर एनको भ्यालु यहाँ 3 आयो, 2 पाई एफको भ्यालु 50 हर्ज दिएकै छ होइन। अब Z3 निकाल्ने, Z3 यसरी निकाल्ने होइन। अनि अर्को भनेको थिटा 3 निकाल्ने। यो सबै निकालिसकेपछि अब कम्प्युट the current भनेको छ, I1 भनेको अब जस्तै करेन्ट निकाल्नुहोस् तपाईँहरू, I1 को सबभन्दा यहाँ हेर्नुहोस् त, अब भोल्टेजको एक्सप्रेसन यो हो, यहाँबाट हामीले यति भोल्टेज छ फर्स्टको लागि, यति छ थर्डको लागि होइन, एकैछिन ल के भयो, थर्डको लागि छ है। अब त्यही गरेको हो खासमा यहाँ क्या। अब यतिलाई होइन, अब तपाईँहरू Z1 कति आएको छ, 8.03 आयो, त्यही भएर 127.32 बाई Z1 गरेको, अर्को भनेको 42.44 बाई Z3 गरेको, यो सबै के भयो हाम्रो करेन्ट भयो। अब time domain equation of the load current भनेको छ खासमा सुरुमा निकाल्न होइन, रिप्रेजेन्ट गर्न। यो भनेको I naught T equals to I1 T plus I3 T। यो क्वेसन भनेको अगाडिको क्वेसन जस्तै हो, बट यहाँ भनेको जस्तै Z1 को एकैपल्ट मैले निकालेको छु, Z3 को निकालेको छु, नत्र तपाईँहरू अगाडिको मेथड पनि फलो गर्न सक्नुहुन्छ, नत्र यसरी पनि गर्न सक्नुहुन्छ। यो अलि इजी भयो, त्यही भएर योमा यसरी गरेको हो खासमा है। अब सबै गरिदिइसकेपछि अब तपाईँहरू ठिठा निकाल्नु पनि हुन्छ, किनभने हामीलाई करेन्टमा लिडिङ ल्यागिङको केस पनि देखाउनु पऱ्यो नि त। त्यही भएर यहाँ त एन ओमेगा टीको मात्र भ्यालु आयो होइन, यहाँ के आयो भन्दाखेरि बट अहिले त हामी करेन्टको एक्सप्रेसन लेख्दैछौँ, त्यही भएर यहाँ हामीलाई माइनस फाइभ पनि देखाउनु पऱ्यो। अब फाइभ माइनसमा आउँछ कि प्लसमा आउँछ त्यसरी यहाँ राख्नु होला है। यहाँ जस्तै अब 5 1 कति आएको छ भन्दाखेरि हाम्रो phi one sine theta one 51.48 degree आएको छ। त्यही भएर जहिले पनि माइनस हुन्छ, माइनस जेनरलमा के हुन्छ N omega T minus phi theta हुन्छ है। अनि थिटा भनेको के आयो 51.48 डिग्री आयो। त्यसरी नै थिटा थ्री पनि निकालेको अनि यसरी राखिदिइसकेपछि हाम्रो time domain equation of load current पनि आयो। अब एचएफ थ्री निकाल्न भनेको छ। एचएफ थ्री तपाईँहरूलाई थाहा नै छ, V03 RMS by V01 RMS हो। सबै यो भ्यालु निकालेपछि यहाँ राख्दा कति आयो एचएफ थ्री आयो। टिएचडी पनि थाहा छ तपाईँहरूले, टिएचडी पनि निकाल्न सक्नुहुन्छ यसरी नै। यसरी गरेर हाम्रो इन्भर्टरको न्युमेरिकल पनि सक्यो। इफ कति कन्फ्युजन छ तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होला होइन। इफ अरू भिडियोहरू चाहियो भने पनि कमेन्ट गर्नु होला अनि च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गर्नु होला। मेरो पनि यो ट्राई नै हो, फर्स्टचोटि भिडियोहरू बनाउँदैछु। ठिकै छ, यदि तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, साथीहरूलाई सेयर गर्नु होला। यति भन्दै हाम्रो डिसी चोपर अनि इन्भर्टरको दुईवटैको न्युमेरिकल भइसक्यो। बस आजको लागि यति नै, धन्यवाद है त।